सत्तारूढ दलबीच प्राध्यापक डाक्टर विश्व पौडेललाई नेपाल राष्ट्र बैंकको गभर्नरमा नियुक्त गर्ने सहमति। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीच मंगलबार बिहान बालुवाटारमा भएको छलफलमा पौडेललाई गभर्नर बनाउने सहमति जुट्यो। यसैगरी पौडेल विरुद्धको रिट दरपेट आदेश पनि सर्वोच्च अदालतबाट सदर। पोखरामा भूकम्पको धक्का महसुस। कास्कीको सिनुवा केन्द्रबिन्दु भएर मंगलबार दिउँसो 1:59 4.7 म्याग्निच्युडको भूकम्प गएको भूकम्प मापन केन्द्रद्वारा जानकारी। भूकम्पको धक्का कास्कीसहित तनहुँ, बागलुङ पर्वत लगायतका जिल्लामा पनि महसुस गरियो। कालीमाटीमा बिक्रीका लागि राखिएको हरियो धनियाँमा अत्याधिक विषादी भेटियो। काभ्रेमा उत्पादन गरी मंगलबार बिक्रीका लागि कालीमाटी ल्याइएको धनियाँमा 99.379% अर्गानोफस्फेट नामक विषादी भेटेको कालीमाटी तरकारी बजार विकास समितिद्वारा जानकारी। केन्द्रीय कृषि प्रयोगशाला विषादी अवशेष विश्लेषण एकाइले 17 प्रकारका तरकारीको नमुना ले परीक्षण गरेकोमा धनियाँमा विषादी फेला परेको र 45% भन्दा बढी खान अयोग्य रहेको भनाई। शिक्षा विधेयकका सम्बन्धमा संसदीय उपसमितिले तयार पारेको प्रतिवेदनमा नेपाल शिक्षक महासंघको आपत्ति। विधेयकका सम्बन्धमा राज्यपक्ष गम्भीर नदेखिए यसअघिको भन्दा सशक्त आन्दोलन गर्ने चेतावनी। संसदीय समितिको छलफलबाट शिक्षक कर्मचारी विरोधी प्रबन्ध नहटाइए जुनसुकै बेला आन्दोलन हुन सक्ने भन्दै तयार रहन विद्यालय शिक्षक कर्मचारीहरूलाई महासंघको आग्रह। जेठ 15 गतेदेखि सुरु हुने आफूहरूको आन्दोलन हिंसात्मक नहुने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। यसपटकको आफूहरूको आन्दोलनलाई टुङ्गोमा पुर्याएर छाड्ने दावी। प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गर्दै सम्झौता गर्न तयार नभए भाग्न नसक्नेहरूलाई हेलिकप्टर सुविधा दिने टिप्पणी। एकताका विषयमा नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी बीचमा कुनै विवाद नरहेको नौपाकी अध्यक्ष रञ्जिता श्रेष्ठको जिकिर। पार्टीका संरक्षक रेशम चौधरी र जनमत पार्टीका अध्यक्ष सीके राउतबीच छलफल भएपछि मात्रै एकता प्रक्रिया अघि बढ्ने भनाई। पार्टी एकतापछि चौधरी संरक्षक, राउत अध्यक्ष र आफू सह अध्यक्षको भूमिकामा रहने यसअघि नै सहमति भइसकेको उल्लेख। काठमाडौँ महानगरपालिकाका नगर प्रहरीका प्रमुख राजुनाथ पाण्डेलाई स्पष्टीकरण सोध्यो। गत चैत्र 21 गते आफूलाई कार्यालयमा हाजिर हुन जाँदा रोक्ने काम गरेको भन्दै प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईद्वारा मंगलबार पत्र लेखी पाण्डेलाई स्पष्टीकरण दिन आग्रह। जनताको उपस्थितिबाटै भ्रष्ट शासकहरूलाई पराजित गर्ने र आफ्ना एजेन्डा स्थापित गराएर छाड्ने राप्रपा नेपालका अध्यक्ष कमल थापाको दावी। जनताको घर घरमा गएर आफूहरूको आन्दोलनका बारेमा जनतालाई जानकारी गराउने भनाई। अबको आन्दोलन शान्तिपूर्ण हुने भएकाले ढुक्क भएर प्रदर्शनमा सहभागी हुन आग्रह। युद्धमा बेपत्ता भएकालाई शहीद घोषणा गरी राज्यले क्षतिपूर्ति दिनुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। शहीद घोषणामा केन्द्रबाट तलको आँकडा मागिएको भए पनि विवरण पठाउँदा केही त्रुटिका कारण सबैलाई समेट्न नसकेको स्वीकारोक्ति। जनताको पीडा बुझ्ने, संवाद गर्ने र पार्टीभित्रको समीक्षा गर्दै नयाँ रूपमै जनतामा जान अभियान सञ्चालन गरिएको जिकिर। राज्यको हरेक क्षेत्रमा पारदर्शिता कायम गर्न सूचनाको हक आवश्यक रहेको गृहमन्त्री रमेश लेखकको भनाई। संविधानमा रहेका सूचनाको हकलाई राज्यले ग्यारेन्टी गर्ने जिकिर। कतिपय संवेदनशील विषयमा समेत पारदर्शिता र सुशासनका नाममा सबै सूचना दिने हो भने मुलुकमा थिति बस्न नसक्ने धारणा। 2084को निर्वाचन अघिसम्म वर्तमान गठबन्धन कायम रहने नेकपा एमालेका सचिव योगेश भट्टराईको जिकिर। कंग्रेस एमाले ठूलो पार्टी भएकाले गठबन्धनमा कहिलेकाहीँ अनुकूलता र प्रतिकूलता हुने गरेको भन्दै दुई दलले समान हिस्सेदारी खोज्नु स्वाभाविक भएको तर्क। संविधान संशोधनका लागि राष्ट्रिय सहमतिको सरकार गठन गर्नुपर्ने आवश्यकता नरहेको भन्दै एजेन्डामा राष्ट्रिय सहमति कायम हुनुपर्नेमा जोड। निर्वाचन क्षेत्रको विकास प्रक्रियामा जननिर्वाचित सांसदहरूको भूमिकालाई प्रभावकारी बनाउनु पर्ने नेकपा एमालेका सांसद सूर्यबहादुर थापा छेत्रीको जोड। समाजमा एक थरी मानिसहरूले यस कार्यमा सांसदलाई अलग गर्नुपर्ने भनेर पूर्वाग्रही एवं नकारात्मक भाष्य निर्माणमा लागेको गुनासो। दलको घोषणापत्रमा गरिएका प्रतिबद्धताका आधारमा नै जनताको विश्वास जितेर निर्वाचित भएका वस्तुगत यथार्थलाई बजेट विनियोजनका क्रममा हेक्का राख्नुपर्ने धारणा। युरोपेली संघ ईयूको कूटनीतिक टोली काठमाडौँमा ईयूका सदस्य राष्ट्रहरूलाई नेपालको राजनीतिक, सामाजिक र आर्थिक अवस्थाका साथै जलवायु परिवर्तनका प्रभाव र हरित वृद्धि, सुशासन, नवप्रवर्तन र समावेशी विकासबारे जानकारी दिने उद्देश्यले नयाँ दिल्लीमा रहेका 21 राजदूत र प्रतिनिधिहरूको भेला काठमाडौँमा। 3 दिने भ्रमणमा रहेको ईयूको टोलीले नेपालमा रहँदा प्रधानमन्त्री लगायतसँग भेट गरी नेपालको आन्तरिक तथा विदेशी नीतिका विषयमा छलफल गर्नका साथै नागरिक समाज, निजी र सञ्चार क्षेत्रका प्रतिनिधिहरूसँग पनि बेग्ला बेग्लै छलफल गर्ने कार्यक्रम। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरी 13औं सत्रको अन्तर्राष्ट्रिय बेतबास संगठन इन बार काउन्सिलको अध्यक्षता गर्न चीन प्रस्थान। चीन सरकारको निमन्त्रणामा बेजिङमा जेठ 8 गतेदेखि हुने कार्यक्रममा मन्त्री शाहीले काउन्सिलिङको मुख्य अतिथिको रूपमा सहभागिता जनाउने जेठ 10 गते स्वदेश फर्किने कार्यक्रम रहेको शाहीको निजी सचिवालयद्वारा जानकारी। जनताको आधारभूत आवश्यकता पूरा गर्न सरकार प्रतिबद्ध रहेको खानेपानी मन्त्री प्रदीप यादवको भनाई। जनजीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने खानेपानी जस्तो सेवा जनताको पहुँचमा पुर्याउन आफ्नो पहिलो प्राथमिकता भएको जिकिर। खानेपानीको समस्याकै कारण आजित भएका नागरिकलाई सुरक्षित खानेपानी वितरणले समाधानसँगै राहत मिलेको दावी। मिटर ब्याज पीडितको समस्या समाधान गरी समयमा नै न्याय दिन राजसभाका सांसद सुमना श्रेष्ठद्वारा सरकारको ध्यानाकर्षण। आयोगमाथि आयोग बनाउने र पीडितको समस्या गिजोली रहने राज्यको नीति सही नभएको धारणा। राज्यले नै मिटर ब्याज पीडितलाई आन्दोलन गर्न बाध्य पारेको आरोप। पार्टीको साहु महाजन जोगाउनका लागि पीडितमाथि राजनीति नगर्न पनि सुझाव। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा जापान प्रस्थान। मन्त्री राणाले जापानको टोकियोमा बुधबारबाट सुरु हुने ज्येष्ठ नागरिकमा देखा पर्ने सामाजिक एकान्तता सम्बन्धी सम्मेलनमा सहभागिता जनाउने। एसियाली नागरिकको कल्याण तथा शिक्षाका लागि प्रतिष्ठान Foundation for the Welfare and Education of the Asian Peopleले आयोजना गर्ने सम्मेलनमा 12 भन्दा बढी देशका प्रतिनिधिहरूको पनि सहभागिता रहने। 48 घण्टाभित्र गाजामा खाद्यान्न सामग्री नपुगे 14,000 शिशुको मृत्यु हुन सक्ने संयुक्त राष्ट्रसङ्घ युएनको चेतावनी। गाजामा खाद्यान्न सामग्री प्रवेशमा इजरायलले अनुमति दिए पनि अहिलेसम्म 5वटा लरी मात्र पुगेको र सहायता सामग्री रोकिएको भनाई। गाजामा सैन्य आक्रमण रोक्न इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई युरोपियन युनियन युका सदस्य राष्ट्र बेलायत, फ्रान्स र क्यानाडाको अल्टिमेटम। अमेरिकाको मध्यस्थतामा रुस र युक्रेनले युद्धविरामका लागि तत्काल वार्ता गर्ने। रुस र युक्रेनका बीचमा तत्काल युद्धविराम र युद्धको अन्त्यका लागि वार्ता सुरु हुने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा जानकारी। रुसी समकक्षी भ्लादिमिर पुटिनसँग 2 घण्टा लामो फोन वार्ता सकारात्मक भएको भनाई। शान्ति सम्झौताका लागि दुई पक्षबीचमा प्रत्यक्ष वार्ता हुनुपर्नेमा जोड। आईसीसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौट अन्तर्गत सुपर 3 को अन्तिम खेलमा नेपाल थाइल्याण्डसँग पराजित। विश्वकपको एसिया क्षेत्रको छनौटको सुपर 3 अन्तर्गत मंगलबार भएको अन्तिम खेलमा नेपाल थाइल्याण्डसँग 78 रनले पराजित। थाइल्याण्डलाई हराएर एसिया च्याम्पियनको उपाधि जित्ने सपना अधुरै रहे पनि विश्वकप छनौटमा पुगिसकेको नेपालले अब ग्लोबल छनौटमा खेल्ने। एन्फा बी डिभिजन लिगबाट टुसाल युथ क्लब र नयाँ बस्ती युथ क्लब घटुवा। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार भएको खेलमा अन्नपूर्ण क्लब आरसिटी र वीरगञ्ज युनाइटेडले अङ्क बाँड्दा यी दुई टिम घटुवामा परे। यो नतिजासँगै आरसिटीले 12 खेल खेल्दै 15 अङ्क जोड्दै बी डिभिजनमा आफूलाई सुरक्षित राख्यो। भारतमा सम्पन्न भएको साफ अन्डर-19 च्याम्पियनसिपमा सहभागिता जनाएर नेपाली युवा टोली स्वदेश फिर्ता। अखिल नेपाल फुटबल संघका प्रवक्ता सुरेश शाहद्वारा त्रिभुवन विमानस्थलमा खेलाडी तथा अफिसियलहरूलाई स्वागत।